घर फर्केर बिहे गर्ने तयारीमा थिए निश्चल। छोराछोरी र श्रीमतीका लागि सङ्घर्ष गर्दै थिए शान्तकुमार। दुवैले रेल दुर्घटनामा परी रोमानियामा ज्यान गुमाए। युरोपेली मुलुक रोमानियाको बाकाउ सहरमा साउन 17 गते आइतबार बिहान रेल दुर्घटनामा परी दुईजना नेपालीले ज्यान गुमाएका छन्। दुर्घटनामा परी ज्यान गुमाउनेमा सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका 5 पालवाका 36 वर्षीय शान्तकुमार श्रेष्ठ र चितवनको भरतपुर महानगरपालिका 20 बाग बजारका 25 वर्षीय निश्चल तामाङ रहेका छन्। दुवैजनाको घटनास्थलमै मृत्यु भएको बाकाउ प्रहरीले पुष्टि गरेको छ। विदेश जाने अधिकांश नेपाली युवा झैं शान्त र निश्चल पनि आफ्नो परिवारको भविष्य उज्यालो बनाउने आशा लिएर रोमानिया पुगेका थिए। शान्तकुमार श्रेष्ठ सन् 2024 को अक्टोबर 28 मा रोजगारीका लागि पुगेका थिए। श्रीमती, 10 वर्षीय छोरी र 2 वर्षका छोरालाई नेपालमै छोडेर उनी परदेशिएका थिए। सानो परिवारको खुसीका लागि उनले आफ्ना रहर त्यागेका थिए। यता 25 वर्षीय निश्चल तामाङ 4 वर्षदेखि रोमानियामा कार्यरत रहेका थिए। परिवारका अनुसार उनी केही समयको बिदामा नेपाल फर्किएर विवाह गर्ने तयारी समेत रहेको थियो। जीवनको नयाँ अध्याय सुरु गर्ने सपना देखिरहेका निश्चलको त्यो सपना रेलको एउटा ठक्करसँगै सदाका लागि समाप्त भयो। घटनाको विवरण झन हृदय विदारक छ। उनीहरूका सहकर्मी तथा नेपाली कामदारका टोली नेता रोहित पाली बोगटीका अनुसार आइतबार स्थानीय समय बिहान करिब 3:21 को समयमा 4 जना नेपाली कामदार 24 घण्टा खुल्ने पसलबाट सामान किन्न निस्किएका थिए। पसल पुग्न रेलमार्ग पार गर्नुपर्ने थियो। रेलमार्गको वरिपरि बाक्लो झाडी रहेको थियो। रातको अँध्यारो, कम दृश्यता र रेलको तीव्र गतिका कारण उनीहरूले समयमै रेल आएको थाहा पाउन सकेनन्। लिक पार गर्ने क्रममा अचानक आएको रेलले शान्तकुमार श्रेष्ठ र निश्चल तामाङलाई ठक्कर दियो। दुवैजनाले एकै पटक घटनास्थलमै ज्यान गुमाए। बोगटीका अनुसार उनीहरूसँगै रहेका कञ्चनपुरका अनिल कुमार दमाई र डडेलधुराका महेश नाथ भने रेलको तीव्र हावाले झाडीपट्टि फालिदिएपछि ज्यान जोगाउन सफल भए, तर उनीहरू पनि घाइते भएका छन्। शान्तकुमारका घरमा अहिले सबैभन्दा धेरै प्रतीक्षा गरिरहेकी उनकी 10 वर्षीय छोरी र 2 वर्षका छोरा हुन्। उनीहरूलाई अझै पनि बुबा विदेशबाट केही लिएर फर्कनुहुन्छ भन्ने आशा हुन सक्छ, तर त्यो प्रतीक्षा अब कहिले पुरा हुने छैन। यता निश्चलको घरमा विवाहको तयारी गर्ने सपना थियो। विदेशबाट फर्किएपछि नयाँ जीवन सुरु गर्ने योजना थियो, तर अहिले विवाहको तयारी होइन, उनको पार्थिव शरीर नेपाल ल्याउने तयारी भइरहेको छ। परिवारका अनुसार उनीहरूको शव नेपाल ल्याउन आवश्यक कागजात तयार गर्न काठमाडौँ जाने तयारी भइरहेको छ। रोमानियामै रहेका शान्तकुमारका भाइ विजय श्रेष्ठ र सहकर्मी रोहित पाली बोगटीलाई प्रहरीले सोमबार शव गृहमा गएर शव हेर्न अनुमति दिएको थियो। विदेशी भूमिमा आफ्नै दाजु र सहकर्मीलाई निर्जीव अवस्थामा देख्नु पर्दाको त्यो क्षण उनीहरूका लागि शब्दमा बयान गर्न नसकिने पीडाको क्षण बनेको छ। यो घटनाले अर्को गम्भीर प्रश्न पनि उठाएको छ। हाल रोमानियामा 50,000 भन्दा बढी नेपाली कामदार कार्यरत रहेको अनुमान छ, तर त्यहाँ नेपाल सरकारको कूटनीतिक नियोग छैन। रोमानिया सम्बन्धी आपतकालीन तथा कन्सुलर सेवा जर्मनीको बर्लिन स्थित नेपाली राजदूतावासले करिब 2000 किलोमिटर टाढाबाट समन्वय गर्नुपर्ने बाध्यता छ। यस्ता दुर्घटनामा परिवारले सूचना दिने, कानुनी प्रक्रिया पूरा गर्ने, शव व्यवस्थापन गर्ने र नेपाल पठाउने काममा समय र जटिलता थपिने गरेको सरोकारवालाहरू बताउँछन्। शान्तकुमार श्रेष्ठ र निश्चल तामाङको मृत्यु केवल दुई व्यक्तिको मृत्यु मात्र होइन, यो हजारौं नेपाली युवाको साझा कथाको अर्को दुखद अध्याय हो। घरको आर्थिक अवस्था सुधार्ने सपना बोकेर विदेशी भूमिमा पुगेका धेरै नेपाली जोखिमपूर्ण वातावरणमा काम गरिरहेका छन्। भाषा, कानुनी जानकारी, स्थानीय भौगोलिक अवस्था र सुरक्षा सम्बन्धी अपर्याप्त जानकारीका कारण उनीहरू विभिन्न दुर्घटनाको जोखिममा पर्ने गरेका छन्। बाकाउको रेलमार्गमा भएको यो दुर्घटनाले दुई नेपाली युवाको जीवन समाप्त गरिदिएको छ। नेपालमा भने दुई परिवारको खुसी सधैँका लागि खोसिएको छ। अब ती दुई घरमा विदेशबाट आउने फोनको प्रतीक्षा हुने छैन, आउने छैनन् उनीहरूका मुस्कान, न आउनेछ विवाहको खुसी, न त बाबुको काँधमा चढ्ने साना छोराछोरीको सपना नै पुरा हुनेछ। यो समाचार नेपाल खबरमा सार्वजनिक गरिएको समाचारका आधारमा तयार गरिएको हो।